जेनजी र सरकार मिलेर विपदको बेलामा यसरी कार्य गर्दैछन्।
के छ भन्दा सिन्स हाम्रो सरकार तपाईँको अब जनताको सरकार भएर कतिवटा तपाईँको वडा नगरपालिकामा तपाईँको मेयरहरूले अलिक कोअपरेसन नगरेको हामीले भेटायौँ होइन। धेरै ठाउँमा तपाईँको जुन चाहिँ ठाउँमा चाहिँ हाम्रो निषेध अब त्यो धेरै बाटोहरू रोकेको छ नि त, किनभने पहिरोहरू गएको र अनि त्यहाँ धेरैजना मान्छेहरू चाहिँ अड्केको छन्। त्यसमा एम्बुलेन्सेसहरू छ होला, कतिजना क्रिटिकल कन्डिसनमा पनि होला होइन। त्यही अनुसारमा चाहिँ हामी बिहानदेखि नै यो रेस्क्यु र यसको मिसनको लागि भनेर चाहिँ हामी एनडिडिआरएमए गृह मन्त्रालयको अन्तर्गतमा भएको कार्यालयमा हामी आज रातभरि नै काम गर्छौँ।
गत वर्ष असोज 11 र 12 गते भएको वर्षा र त्यसले गरेको विनाश जस्तै गरेर यो वर्ष पनि 17 गतेबाट लगातार वर्षा हुँदा बाढी पहिरोको ठूलो विपद आइपरेको छ। यस्तो विपदको बेलामा अघिल्लो वर्ष सरकारले व्यवस्था गरेको जस्तो अहिले देखिएको छैन। दशैं पर्व मनाउन गाउँ गएकाहरू सहर फर्कनु अघि नै यात्रामा सुरक्षा खतरा रहेको भनेर सर्वत्र सूचना जारी गरिएको थियो। त्यस्तै राज्यका धेरै संयन्त्रहरूले दशैं आसपासदेखि नै असोज 17 गतेबाट असोज 20 गतेसम्म लामो दूरीको यात्रा नगर्नु भनेर बारम्बार चेतावनी दिइरहेका थिए। मौसमविदले चेतावनी दिएसँगै सरकारले जोखिम हुन सक्ने राजमार्गमा राति गाडी चलाउन पनि बन्द गरेको थियो। अनि प्रधानमन्त्री कार्यालयदेखि स्थानीय तहसम्म सबैले एउटै प्रकारको सूचना प्रवाह गर्नुको साथसाथै मोबाइल फोन मार्फत पनि जोखिमको बारेमा सूचना जारी गरिएको छ।
तब त तपाईँहरूले वडालाई भन्न सक्नुहुन्छ कि यो ठाउँमा चाहिँ मान्छे अड्किएको छ, तपाईँहरूले चाहिँ यसरी गरेर एउटा सेल्टर बनाएर राखिदिनु पर्यो उहाँहरूलाई, अनि व्यवस्थापन गरिदिनु पर्यो होइन। बरु राज्यले के गर्नुपर्छ त्यसमा हामी पछि हेरिदिउँला होइन। रासन पानी के के हुन्छ बरु यसो मिलाइदिनु पर्ला, किन त्यहाँ खाना त छैन होइन। अनि टप प्रायोरिटीमा तपाईँको अर्को भनेको एम्बुलेन्स है। एम्बुलेन्समा तपाईँको के समस्या भन्दाखेरि चाहिँ आयो आयो अड्केर बस्यो, अब त्यहाँ त्यो बिरामी मर्न बाँच्नु हुन्छ क्या बाटोमा। अहिलेसम्म देखेको हामीले रोकिदियौँ त्यो एम्बुलेन्सलाई फर्स्ट प्रायोरिटी राखेर इनकेस त्यो एम्बुलेन्स छ कि छैन भने पहिचान गर्नु पर्यो।
विपद व्यवस्थापनमा सरकारले गरेको कार्यको बारेमा उत्तम बाबु श्रेष्ठले यो विज्ञानमा गरिएको लगानीको प्रतिफल हो भनेर बताएका छन्। उनको भनाइलाई समर्थन गर्ने हिसाबले बाढी पहिरोबारे गृहमन्त्री ओमप्रकाश अर्यालले गरेको ब्रिफिङले पनि यही कुरा पुष्टि भएको छ। उनले पूर्वानुमानकै आधारमा विपद व्यवस्थापनको कार्ययोजना तयार गरिएको र त्यसै अनुरूप सूचना प्रवाह गर्नुको साथै राजमार्ग रोक्नुको साथसाथै सबैको सुविधाको लागि भनेर 2 दिन बिदा समेत दिएको बताएका छन्।
हामी राति दिन खटिराखेका छौँ। 3 दिनदेखि त म आफै पनि खटिराखेको छु र अरू यहाँको संयन्त्र सबै खटिरहनु भएको छ र अरू नागरिक सङ्घ संस्थाहरूको तर्फबाट पनि साथीहरू खटिरहनु भएको छ, विभिन्न अभियानकर्मीहरू जसको धेरै लामो अनुभव छ।
यसरी जेनजी पुस्ताका साथसाथै सरकारले पनि गम्भीर भएर विपद व्यवस्थापनमा लागिरहेको बारेमा गृहमन्त्रीले भनेको भनाइको केही सम्पादित अंश यहाँ प्रस्तुत छ।
कतिपय कुराहरूमा त यसमा चाहिँ राज्यभन्दा सरकारभन्दा नागरिक अगाडि देख्छु मैले, किनभने मलाई पनि सुरुमा यो विषयहरू ल तत्काल चाहिँ एड्रेस गर्नुपर्ने कुरा छ है, अग्रसरता लिनुहोस् भनेर नागरिक तहबाट भनेको, सरकारी संयन्त्रले भन्नुभन्दा अगाडि नागरिकले भन्नुभएको। त्यसकारणले सरकार पछि पछि नागरिक अघि अघि भएको अवस्था पनि छ। अब हामीले यस्तो अवस्था चाहिँ सकभर चाहिँ हुन नपरोस्, पहिला चाहिँ सरकारै अगाडि हो। सरकार भनेको अभिभावक हो, अभिभावकले पहिले थाहा पाउनुपर्छ र नागरिकको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने चाहिँ मेरो एउटा धारणा पनि हो। त्यसकारणले भौतिक क्षतिहरू त भइ नै राखेको छ, अहिले त्यो रिपोर्टहरू आइ नै राखेको छ, तर मानवीय क्षति चाहिँ एउटा जिरो होस्, यसपालि शून्य नै होस् भन्ने उद्देश्यका साथ काम गरिरहेको छ। मानवीय क्षति शून्य होस् र त्यसमा चाहिँ कुनै पनि हालतमा कमी कमजोरी नहोस् भनेर यसमा निर्देशन गरिएको छ। सँगसँगै यो विपदको बेलामा फाइदा उठाउने पनि हुन्छ, कहिलेकाहीँ त क्राइसिस बिजनेस हुन्छ। अहिले सुशासनको लागि गठन भएको सरकार हो, त्यसकारणले यो क्राइसिस बिजनेस, यो क्राइसिसको बेलामा अपर्च्युनिटी जसले देखिरहनु भएको छ, खास गरेर नाजायज अपर्च्युनिटी, एउटा सद्भाव राखेर एउटा स्वयंसेवी भएर काम गर्ने, अरू बेलाभन्दा बढी खटेर काम गर्ने, एउटा चाहिँ सन्तुष्टि लिने, इज्जत प्रतिष्ठा बढाउने त्यो अवसर छ, त्यो एउटा जायज कुरा हो। तर यही बेलामा चाहिँ आर्थिक आर्जनको लागि एउटा उपयुक्त मौका हो भनेर जतिखेर दुःख परिरहेको छ, राष्ट्रमा सङ्कट आइराखेको छ, एउटा मानवीय सङ्कट आइराखेको छ, एउटा असजिलो अवस्था छ, कठिनाइको अवस्था छ, त्यही बेलामा फाइदा लिन्छु भन्ने यदि कोही त्यस्तो खालको तत्त्वहरू छ, कसैको दिमागमा त्यो आएको छ भने पनि त्यसलाई कडा रूपमा त्यो कुरालाई चाहिँ अहिले निगरानी गर्नुपर्छ र नियन्त्रण गर्नुपर्छ भन्ने पनि स्पष्ट मेरो निर्देशन रहेको छ। आज 18 गते जुन खालको एउटा मौसममा अहिले बर्सात बढी भइरहेको छ, यो मौसमी बर्सात यो पूर्व अनुमानबाटै भएको कुरा हो र भोलि अनि पर्सिसम्म पनि भारी वर्षाको पूर्व अनुमान गरिएको छ। जब यो पूर्व अनुमान सार्वजनिक भयो, विभिन्न विज्ञहरूले भन्नुभयो, त्यसपछि हामीले 3 दिन अगाडिदेखि नै यसमा चाहिँ अग्रसरता लियौँ। खास गरेर यसमा यो क्षेत्रसँग सम्बन्धित रहनुभएका साथीहरूले सुरुमै मलाई सम्पर्क गरेर ल भारी वर्षा हुने सम्भावना छ, यो सम्बन्धी पूर्व तयारी गर्नु पर्यो, गृह मन्त्रालयलाई क्रियाशील बनाउनु पर्यो, गृह मन्त्रालय मातहतका निकायहरू र अरू एजेन्सीहरूलाई पनि क्रियाशील बनाउनु पर्यो र त्यसको लागि अग्रसरता लिनु पर्यो भन्नुभएको थियो साथीहरूले। सो बमोजिम मैले अग्रसरता लिएँ, आवश्यक समन्वय गरियो। समन्वय गरिसकेपछि जे कुराहरू वस्तुस्थिति थाहा भयो त्यसपछि चाहिँ थप त्यसलाई अझै बुझ्नको लागि चाहिँ हामीले कतिपय निरीक्षणहरू पनि गऱ्यौँ। हाम्रो तयारीको अवस्था के छ, समन्वयको अवस्था के छ भनेर मन्त्रालयबाटै पनि हामीले कार्यक्रम आयोजना गऱ्यौँ, एउटा जुम मिटिङ गऱ्यौँ 77 जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई राखेर। त्यसपछि हाम्रो सबै सेक्युरिटी एजेन्सीहरू, सुरक्षा बलहरू, नेपाल आर्मी, नेपाल प्रहरी, त्यसपछि सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग, जल तथा मौसम विज्ञान विभाग, विपद व्यवस्थापन प्राधिकरण र मन्त्रालयका विभिन्न अरू महाशाखाहरू र सम्बन्धित अधिकारीहरू सहित बसेर हामीले समीक्षा गऱ्यौँ। हाम्रो समन्वयलाई हामीले अझै त्यसलाई वस्तुनिष्ठ रूपमा अगाडि बढाउनको लागि जगाउने कामहरू गरियो, अपडेट्सहरू लिने काम गरियो र त्यसबाट निर्देशन पनि भयो। थप चाहिँ यसमा हाम्रो तयारी, पूर्व तयारीहरू अब यसलाई अझै बढाउनु पर्यो भन्ने निर्देशन गरियो। निर्देशन पछिको अवश्य पनि त्यसमा निर्देशन फेरि कार्यान्वयन हुने नहुने भन्ने कुराहरू हुन्छ। अनुगमन, निरन्तर अनुगमन गर्ने त्यसको मेकानिजमहरू पनि भयो। सबै चाहिँ सक्रिय रहनुभयो र चाहिँ यो निर्देशन अनुगमन, निर्देशन अनुगमनको यो चरणमा अहिले छौँ र यसमा यो प्रक्रियामा अहिले विभिन्न स्टेक होल्डर साथीहरू जोडिनु भएको छ, यहाँहरू सबैलाई थाहा छ। अहिले 3 दिनको लागि 18, 19 र 20 को लागि चाहिँ यो लामो दूरीको सवारीहरूलाई अहिले बन्द गरिएको छ। काठमाडौँ प्रवेश गर्ने र काठमाडौँबाट बाहिर जाने सवारीहरूलाई पनि बन्द गरिएको छ। योसँग सम्बन्धित भएर अरू जति पनि अवस्थाहरू आउँछन्, यता सवारी बन्द गर्दा बित्तिकै बिचमा रहेका सवारीहरूको व्यवस्थापन कसरी गर्ने, त्यसमा रहेको यात्रुहरूको व्यवस्थापन कसरी गर्ने, त्यसमा पनि विभिन्न खालका यात्रुहरू हुनुहुन्छ। कोही चाहिँ सुत्केरीको व्यथा लागेको हुनसक्छ, उहाँहरूलाई कसरी सर्भिस दिने जहाँ हुनुहुन्छ त्यहीँबाट। अरू कतिपय बिरामी हुनुहुन्छ, उहाँहरूलाई सम्बन्धित ठाउँमा कसरी पुर्याउने, कतिपय अवस्थामा अब यो बाहेक अरू राजमार्ग बाहेक अन्त पनि हेलिकप्टरको आवश्यकता हुनसक्छ, त्यो हेलिकप्टर चाहिँ जसरी पनि पुर्याइहाल्ने, हेलिकप्टरको सुविधा पुर्याउने कुराहरूदेखि लिएर अब यात्रुहरू हुनुहुन्छ भने त्यहाँ पनि विभिन्न उमेर समूहका विभिन्न शारीरिक अवस्थाका हुनुहुन्छ, उहाँहरूलाई पनि व्यवस्थापन कसरी गर्ने, त्यसको लागि यो विपद भनेको यो चाहिँ सबै अन्तर सरकारी एजेन्सीहरू बिचको पनि समन्वयको कामहरू हुन्छ। त्यहाँ सङ्घीय सरकार, प्रदेश सरकार, त्यसपछि विभिन्न सुरक्षा अङ्गहरू सबैको यो आफ्नो विषयवस्तु बन्छ। त्यसपछि जिल्ला तहमा पनि विपद व्यवस्थापन सम्बन्धी त्यहाँ पनि समिति छ, त्यसै गरेर स्थानीय तहमा पनि छ, वडा तहसम्म पनि छ। वडा तहसम्म पनि यसको बजेट र केही स्रोत साधनहरू छ। कतिपय अवस्थामा ट्रेन ह्युमन रिसोर्स छ, कतिपय अवस्थामा एउटा बेसिक मात्रै ट्रेनिङ लिएको अथवा ट्रेनिङ नलिएको भए पनि स्वयंसेवकहरू केही बेसिक ट्रेनिङ सहितको स्वयंसेवकहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाहरू यसमा डेडिकेटेड हुनुहुन्छ। उहाँहरू सबैको चाहिँ सहकार्य यसमा वृद्धि गर्नको लागि निर्देशन गरिएको थियो। खास गरेर यसमा यो अहिले नागरिक र सरकारको बिचको केही सम्बन्धमा अझै सुदृढ हुनुपर्छ, बिचमा केही कमी कमजोरीहरू भए अब यो विपदको बेलामा यो सहकार्यलाई बढाउनुपर्छ र त्यसबाट केही न केही हामीले सृजनशील भएर अगाडि बढ्नुपर्छ, केही हामीले नयाँ लेसन लर्न पनि गर्नुपर्छ, त्यसलाई मजबुत बनाउनुपर्छ भन्ने पनि हाम्रो धारणा रहेको थियो। त्यस कारणले गर्दाखेरि पनि अब नागरिक अथवा सामुदायिक संस्थाहरू, अरू विभिन्न व्यावसायिक सङ्घ संस्थाहरू, यिनीहरूसँगको सम्बन्ध, सुरक्षाकर्मी र राज्यका अरू जुन ब्युरोक्रेसी छ, अरू यसमा त अब राजनीतिक दलहरू पनि विभिन्न संयन्त्रहरूमा जोडिन्छन्, उहाँहरू सबैले अब एउटा नयाँ ढङ्गले यसमा सहकार्य गर्नुपर्छ, एउटा समझदारी विकास हुनुपर्छ भन्ने पनि एउटा अपेक्षा रहेको छ। यो चाहिँ विपद व्यवस्थापन सम्बन्धी ऐन पनि छ, त्यो ऐनले पनि यी कुराहरू निर्देशित गरेको छ, त्यसको पूर्ण परिपालना हुनुपर्छ, त्यसको जे स्पिरिट हो त्यो स्पिरिटमा काम गर्नुपर्छ। त्यसमा कमी कमजोरी छन् भने पनि ती कमी कमजोरीहरू पनि अहिले नै हामीले कोट्याउन सक्छौँ र त्यसलाई भविष्यमा संशोधन गरेर परिपूर्ति गर्न सक्छौँ भन्ने मेरो एउटा धारणा रहेको छ। र त्यो धारणा बमोजिम यसबाट केही अहिले तत्काल गर्ने र केही पाठहरू सिक्ने र भविष्यमा अझै सुदृढ कसरी बन्ने भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। थप समन्वय चाहियो, अरू चाहिँ एजेन्सीहरूको माथिल्लो तहमा कुरा गर्नु पर्यो भनेदेखि म जुनसुकै बेला तयार छु। कतिपय नीतिगत निर्णय लिनुपर्ने छ भने पनि समयमै त्यो कुराहरू हामीले थाहा पाउनु पर्यो र हामीले नीतिगत निर्णय र माथिल्लो तहमा गर्नुपर्ने समन्वयको लागि चाहिँ मैले आफूलाई यसमा 24 घन्टा मैले आफूलाई ओपन राखेको छु। राति निन्द्रामा पनि फोनको घन्टी बज्यो भने पनि म त्यसलाई रेस्पोन्स गर्छु र नागरिकको जीवधनको सुरक्षामा हर हमेसा सरकार तयार छ भन्ने कुराको सन्देश पनि दिन चाहन्छु। हस्, धन्यवाद।
त्यस्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकमा जेएनजी युवा पुस्ताका नेता सुदन गुरुङ सहभागी रहेका थिए। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत दिनेश प्रसाद भट्ट सहभागी रहेको सो बैठकमा गुरुङले विपद उद्धारका सम्बन्धमा विभिन्न निर्देशनहरू समेत दिएका थिए। गुरुङ आफैले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको एक भिडियोमा उनले विपद प्राधिकरणका सीईओलाई हवाई उद्धारको बारेमा प्रश्न सोध्दै गरेको देख्न सकिन्छ, जसमा भट्टले सेनाका हेलिकप्टर परिचालन भइरहेको जानकारी पनि दिएका छन्।
एम्बुलेन्समा तपाईँको के समस्या हुँदाखेरि चाहिँ आयो आयो अड्केर बस्यो, अब त्यहाँ त्यो बिरामी मर्न बाँच्नुहुन्छ क्या बाटोमा। अहिलेसम्म देखेको हामीले रोकिदिउँ त्यो एम्बुलेन्सलाई फर्स्ट प्रायोरिटी राखेर इनकेस त्यो एम्बुलेन्स सकेको छैन भने पहिचान गर्नु पऱ्यो। त्यो पहिचान अनुसारमा त्यसलाई प्रायोरिटीमा राखेर हामीले कसरी रेस्क्यु गर्नु सक्छौँ, यताबाट सुरुमा उनीहरूलाई रेस्क्यु गर्नु पऱ्यो एम्बुलेन्सको भएको मान्छेहरूलाई चाहिँ, किनभने उनीहरू क्रिटिकल कन्डिसनमा ट्राभल गरेर हुन्छ होइन। यो हुने बित्तिकै तपाईँको सुरुमा सुरुमा चाहिँ हाई रिस्क भएको मान्छेहरूलाई चाहिँ हामीले रेस्क्यु गर्नु सफल भयौँ त्यसपछि होइन। सेकेन्ड कुरा भनेको चाहिँ अड्केको मान्छेहरू पहिचान गर्ने तपाईँको हामीले तुरुन्तै गर्नु पर्यो। यसको लागि तपाईँहरूको टेन्टहरू कति छ, के छ, कहाँ छ?
टेन्टको हाम्रो
टेम्पोररी सेल्टर्सहरूको लागि तपाईँको त्यतिखेर उनीहरूलाई व्यवस्थापन त गर्नु पऱ्यो नि।
हामीसँग केही टेन्टहरू टिआइएमा छ, एसएससी भन्छ हामी, त्यहाँ छ। हामीसँग भएको टेन्टहरूलाई सरकारलाई ह्यान्डओभर गरेका छौँ। सबै प्रदेशमा उहाँलाई प्रदान गरेका छौँ। त्यो भएपछि मान्छे अब यहाँबाट निकाल्नेदेखि लिएर अरू कुरा त।
यसमा तपाईँको जुन जुन सशस्त्र प्रहरी बलदेखि जहाँ जहाँ यो तपाईँको रिलोकेसनको सेन्टर्सहरू छ नि, त्यहाँ रासन पानीहरू तपाईँको रेडी गर्नुपर्ने हामीले पहिलो कुरा छ होइन। त्यसलाई चाहिँ स्ट्यान्ड बाईमा राख्ने, किन चाहिँ नहाल्ने, तर त्यसलाई चाहिँ स्ट्यान्ड बाईमा राखिहाल्नु, कुन ठाउँबाट लिने, कति लिने, कस्तो खालको लिने होइन, त्यो चाहिँ स्ट्यान्ड बाईमा राख्यौँ भने एटलिस्ट ल अब मान्छे आयो भन्ने बित्तिकै तपाईँको एउटा टिम डिप्लोय भएर चाहिँ रासन पानी यहाँ ल्याइदिनु पऱ्यो भनेर हामीले ठ्याक्क ल्याउन सक्यौँ। किनभने मान्छे आउँछ, मान्छेलाई व्यवस्थापन गर्ने एउटा टिम चाहिन्छ। त्यो टिमले व्यवस्थापन गर्दै गर्दाखेरि रासन पानीको लागि उहाँहरूको कम्बल बस्ने टेन्टहरू अब हुन्छ नि, चादरहरू तपाईँको रेडीमा हुन्छ। त्यो भएपछि एटलिस्ट टाइममा हामीले यो गर्नु मिल्छ क्या, इन्टरभिन गर्नु मिल्छ क्या यसलाई चाहिँ होइन। अर्को कुरा भनेको तपाईँको यसमा हेल्थ क्याम्प, लाइक फर इक्जाम्पल अब यही ठाउँमा पनि तपाईँको जुन चाहिँ अड्केको मान्छेहरू छ त्यहाँ तपाईँको इमर्जेन्सी हेल्थ क्याम्पहरू हामीलाई चाहिन सक्छ होइन। यसमा हाम्रो स्वास्थ्य मन्त्रालयसँग कोअर्डिनेसन गरेर त्यहाँ को को पठाउने हो, के के पठाउने हो, त्यहाँ नजिकको स्वास्थ्य चौकीहरू कहाँ कहाँ छ त्यो पहिचान गर्नु पऱ्यो हामीले। त्यो पहिचान गरेर त्यो स्वास्थ्य चौकीहरूलाई चाहिँ एक्टिभेट गर्नु पऱ्यो हामीले। त्यो भइसकेपछि सजिलो भयो तपाईँको त्यहाँ इन्टरभिन गर्नु सजिलो भयो। कोही प्रेग्नेन्ट आइमै होला त्यहाँ होइन, प्रेग्नेन्ट लेडिजहरू होला, त्यतिखेर तपाईँको बर्थिङ सेन्टरहरू काम लाग्छ, त्यतिखेर बर्थिङ सेन्टरको त्यो। सो यो लिस्टहरू चाहेर चाहिँ सबैजना चाहिँ अहिले तुरुन्तै हामीले चाहिँ एक्टिभेट गरेर स्ट्यान्ड बाईमा राख्नु पर्यो सबैजनाले। यो भएपछि हामीले डिजास्टर प्रिपेयर्डनेस भयो, अब रेस्पोन्स गर्नुलाई हामीलाई सजिलो हुन्छ होइन। मोटर बोटहरूको हाम्रो टोटल कतिवटा छ भनेर भन्नुभयो हजुरले?
हाम्रोमा चाहिँ अब आर्म पुलिस फोर्समा चाहिँ 96वटा ऱ्याफ्ट र 33वटा मोटर बोट छ। अब यो हाई स्पिड मोटर बोट खासै अहिलेको अर्बन रिभरहरूमा काम लाग्दैन, त्यो फ्लडमा धेरै बगेर आएको छ। तराईतिर विशेष अहिले गौरमा भयो, लालबकाया भयो, त्यतातिर चाहिँ कम्युनिटीहरूमा त्यो काम लाग्छ। यहाँभित्र त हामीले नर्मल ऱ्याफ्टहरू नै त्यो एकदमै इफेक्टिभ हुन्छ। त्यो सँगसँगै अरू अब विभिन्न किसिमका पर्सनल फ्लोटेसन डिभाइसहरू, लाइफ ज्याकेटै भयो भने पनि धेरै भयो भने राम्रो हुन्छ। अब त्यो सर्टेज नै हुन्छ, जहिले पनि अभाव हुन्छ, देशैभरि एकैचोटि पर्छ। अब 4-5वटा प्रदेशमा हुँदाखेरि मनसुनमा चाहिँ यो जहिले पनि अभाव हुने कुरा हो। तथापि हामीले इम्प्रोभाइज गर्ने भनेर पनि अरू लोकल लेभलमा जे जे पाउँछ त्यसलाई युज गरेर ट्युबहरू लगायत अरूलाई युज गर्ने भनेको छौँ, त्यो अनुसार नै भइरहेछ। अन्य सुरक्षा निकायको पनि अब अहिले जिल्लामा हेर्ने।
हजुर,
प्रहरीको 12वटा छ। अनि बाहिर चाहिँ हाम्रो प्रत्येक प्रदेशमा एउटा एउटा डिजास्टर ग्रुपमा छ। डिजास्टर ग्रुपमा कतिपयमा छ, कतिपय छैन। लगभग एउटा दुईटा चाहिँ प्रायः सबैमा छ।
सो यो होइन, मान्छे तपाईँको भएर भने यहाँ इक्विपमेन्ट चाहियो नि त हामीसँग होइन।
7 दुना 14वटा भनौँ न। इक्विपमेन्ट चाहिँ त्यही ऱ्यापिडो।
विपद व्यवस्थापनको लागि सरकारको यो सक्रियताको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
अन गरेर तपाईँको सबै भलन्टियर्सहरूलाई डिप्लोय गरिसक्यौँ फिल्डमा होइन। तर हजुरहरूको के सहयोग चाहियो भन्दाखेरि चाहिँ यो भिडियोहरू त्यो जो जो मान्छेहरू तपाईँको बाटोमा अड्किनु भएको छ, प्लिज तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ भने हाम्रो एउटा नम्बर दिन्छौँ हामीले। नम्बर के पो हाम्रो यो एनडिडिआरएमको नम्बर कति हो? 1149मा तपाईँ प्लिज कल गरिदिनु होला। तपाईँहरू त्यहाँ स्ट्यान्डर्ड हुनुहुन्छ, कुनै बाटोमा तपाईँको अड्किराख्नु भएको छ भने त्यसको हामीलाई चाहिँ एम्बुलेन्सहरू त्यहाँ कति छ अनि कुन ठाउँमा छ यो चाहिँ चाहियो। अनि हामीलाई त्यसको जीपीएस कोअर्डिनेट्सहरू चाहियो। अहिलेसम्म तपाईँहरूले जति पनि देख्नु भएको छ हेलिकप्टरहरू धेरै जस्तो मन्त्रीहरू घुम्न सुम्न यताउतिहरू युज भएको छ। तर अहिले हामीले के गृहमन्त्रीसँग मिलेर हामीले के काम एउटा गरिरहेको छौँ भन्दाखेरि यो हेलिकप्टर्सहरू चाहिँ अब चाहिँ रेस्क्युको लागि के भन्छ रेस्क्युको लागि युज हुन्छ। र हाम्रो फर्स्ट प्रायोरिटी भनेको चाहिँ तपाईँको के हुन्छ भन्दा यो एम्बुलेन्समा अड्केको मान्छेहरूलाई सही सलामत हस्पिटल पुर्याउने र साथै त्यसको नजिकको एरियाहरू तपाईँको कुनै ल्यान्डहरू छ, खाली ल्यान्डहरू छ भने प्लिज त्यसको जीपीएस कोअर्डिनेट्स पनि पठाइदिनु होला जहाँ चाहिँ हेलिकप्टर ल्यान्ड गर्नु सक्छ है। अनि यो ठाउँहरूमा तपाईँको धेरै जस्तो देख्यौँ हामीले चाहिँ मुगलिन पोखरामा तपाईँको 725वटा तपाईँको गाडी अड्किरहेछ होइन। उहाँहरूसँग यो भिडियो पुग्यो भने प्लिज त्यहाँ कुनै एम्बुलेन्सहरू अड्केछ भने, कसैलाई एकदमै गाह्रो परिरहेछ भने हामीलाई यो अघि भनेको नम्बरमा प्लिज कल गरिदिनु होला होइन। त्यो विपदको हुन्छ, हामीहरू पनि यही छौँ होइन। मुगलिन टु काठमाडौँ तपाईँको 965 नम्बरको तपाईँको गाडीहरू त्यहाँ अड्केको छ होइन। अनि यो सबै हुँदै गर्दाखेरि जहाँ जहाँ अड्किनु भएको छ तपाईँको त्यहाँको नगरपालिकाहरूलाई नोटिस पठाइसकेको छ। त्यहाँ तपाईँहरूलाई खानाको व्यवस्थाहरू, तपाईँको त्यहाँ गाह्रो भयो भने केही समस्याहरू अनि यो सबै नोटिस पठाइसकेको छ। तर उहाँहरूको अलिक कोअपरेसन हामीलाई राम्रोसित आएको छैन भन्ने हामीले बुझ्यौँ है। त्यही भएर हजुरहरूको सबैजनाको साथ सहयोग चाहिरहेछ हामीलाई। अर्को कुरा भनेको तपाईँको बल्खुबाट रेस्क्यु भएर चाहिँ तपाईँको चाहिँ भिएस निकेतनमा लगभग 100 जना जति हुनुहुन्छ। त्यहाँ तपाईँहरू कसैले खाना पुऱ्याउनु सक्नुहुन्छ प्लिज तपाईँले पुऱ्याइदिनु होला। यो 3 दिनको लागि चाहिँ हामीलाई एकदम गाह्रो हुने बेला छ। अनि जनविकास माविमा तपाईँको 280 जना हुनुहुन्छ। तपाईँहरूसँग कसैसँग खानाहरू केही छ भने प्लिज त्यहाँ तपाईँहरू सहयोग गरिदिनु हुन म हजुर सबैजनालाई अनुरोध गरेँ, विनम्र अनुरोध गरेँ होइन। साथै तपाईँको यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको 3 दिनको लागि चाहिँ हामीले एकदमै एकदमै यसलाई चाहिँ सिरियसली लिने भएको छौँ, किनभने धेरै जोखिम एरियाहरू छ। कुनै कुनै इन्फर्मेसन्सहरूसँग छ जहाँ चाहिँ खोला एकदम बढेको छ, कहाँ रेस्क्यु चाहिन्छ भने त्यो अगाडि नै हामीलाई इन्फर्म गरिदिनु त्यहाँ, ताकि हामीले त्यहाँको एरिया मान्छेहरूलाई, त्यहाँको भएको मान्छेहरूलाई चाहिँ इभ्याकुएट गर्नु सकौँ है। यसमा तपाईँको हेलिकप्टरहरू, प्राइभेट हेलिकप्टर्सहरू पनि सबैजना स्ट्यान्ड बाईमा हुनुहुन्छ। हामीले उहाँहरूसँगै कोअर्डिनेसन गरिसक्यौँ। नेपाल आर्मीहरू पनि उहाँहरू सबैजना स्ट्यान्ड बाईमा हुनुहुन्छ होइन। अनि साथै तपाईँको त्यहाँ जहाँ जहाँ एम्बुलेन्सहरू छ, जहाँ जहाँ बर्थिङ सेन्टर, जहाँ चाहिँ एम्बुलेन्समा तपाईँको कसै प्रेग्नेन्ट भएर तपाईँको आउनु भएको होला, त्यहाँको तपाईँको माथिल्लो त्यो वडाको तपाईँको बर्थिङ सेन्टरहरूलाई हामीले इन्फर्म गरिसक्यौँ। इनकेस इन्फर्म भएको छैन, अर्जेन्ट रेस्क्यु चाहियो भने प्लिज त्यो नम्बरमा कन्ट्याक्ट गरिदिनु होला होइन। अनि विमानस्थल बाढी पहिरोको तत्काल हेलिकप्टर उद्धार गर्ने हजुर। अनि यो हेलिकप्टरहरू सबै त्यहाँ उद्धार हुनलाई सबै रेडी भइसक्यो। विपद व्यवस्थापन राजमार्ग रोकिएको सवारी साधन सडक मौसम अवस्था अनुसार हजुर। अनि त्यसपछि हामीले चाहिँ अर्को एउटा के प्लान गरेका छौँ भन्दाखेरि जहाँ जहाँ अड्केको छ त्यहाँ तपाईँको खानाहरू त हुँदैन, गाह्रो पर्छ त्यहाँ मान्छेहरूलाई होइन। त्यही भएर चाहिँ तपाईँको त्यहाँको वडाको माथि वडालाई चाहिँ तपाईँको वडा र नगरपालिकालाई चाहिँ एउटा विपद व्यवस्थापन फन्ड गएको हुन्छ। त्यो फन्डको अन्तर्गत चाहिँ तपाईँको त्यो भएको मुनिको मान्छेहरूलाई चाहिँ उहाँहरूलाई रेस्क्यु गरिदिएर कुनै सेफ ठाउँमा लगिदिनु होला, नत्र भए तपाईँको खानाहरू उहाँहरूलाई प्रोभाइड गरिदिनु होला। जनता तपाईँहरूको पनि हो होइन। पार्टीभन्दा अलि माथि बसेर सोच्नु पर्यो हामी सबैजनाले होइन। भलै तपाईँ कुनै पार्टीमा होला होइन, तर मान्छे त मान्छे त बन्न सिक्नुपर्छ नि हामीले पनि होइन। त्यही भएर हामी बिहानदेखि यसमै लागिरहेको छौँ। हामीले यहाँ सिचुएसन रुममै हाम्रो हुन्छ, हाम्रो एउटा टिम बल्खु पनि गइसकेको छ। अनि हजुरहरूसँग कसैसँग तपाईँको बोटहरू छ होइन, ठुल्ठुलो रेस्क्यु बोट्सहरू छ र तपाईँहरू नेपाल सरकारसँग अरू हामीहरूसँग तपाईँको समन्वय गरेर नेपाली जनताहरूलाई राहत दिन चाहनुहुन्छ, रेस्क्यु गर्न चाहनुहुन्छ, प्लिज do contact अस। कुनै ठाउँमा एक्सिडेन्ट भयो भने पनि त्यो पनि तपाईँको हेलिकप्टरद्वारा उद्धार हुन्छ अब चाहिँ है। यो हाम्रो सरकार हो, त्यही भएर हामीले म्याक्सिमम रिसोर्सेस युज गरेर चाहिँ हाम्रो आफ्नो जनताहरूलाई चाहिँ हामी रेस्क्यु गर्ने चाहिँ हाम्रो प्लानिङ छ। यसमा हाम्रो गृह मन्त्रालयदेखि सबैजना हामी समन्वय गरेर अहिले हामी सिचुएसन रुममै छौँ र सबै कुराहरू आजको रातिको तपाईँको लाइभ हुन्छ, के के भइरहेछ तपाईँहरूले देख्न सक्नुहुन्छ हामीलाई चाहिँ। प्लिज यो भिडियो सकेसम्म धेरैजना माझमा पुर्याइदिनु होला। धेरै जस्तो चाहिँ तपाईँको कोलाई भन्दाखेरि यो बाटोमा अड्केको मान्छेहरूलाई चाहिँ पुर्याइदिनु होला, किनभने उहाँहरूको धेरै बिजोग हुनेवाला छ। त्यो बिजोग हुनुभन्दा अगाडि नै हामी त्यहाँ पुग्नु जरुरी।